रोस्टरमा अहिले कति विद्यार्थीहरू छन्? Agriculture, ship building, manufacture, service, forestry होइन, विभिन्न क्षेत्रहरूको बारेमा चाहिँ होइन इपिएसद्वारा पनि एउटा न्युज आएको छ होइन। रोस्टरमा कति विद्यार्थी रहेको छन् 2022 देखि 2024 सम्मको छ। कञ्चन सरले पनि एफबीमा पोस्ट गर्नुभएको छ, त्यो न्युज म तपाईँहरूलाई पढेर सुनाउने छु होइन। कञ्चन सरले पनि हाल्नु भएको छ 2022 देखि 2024 सम्म परीक्षामा उत्तीर्णहरूको तथ्याङ्क यहाँ तल देख्न सक्नुहुन्छ। इपिएस शाखाले सम्पादन गरेको कामको विवरण सन् 2022 देखि सन् 2024 सम्मको रहेको छ है। यहाँ देख्न सक्नुहुन्छ year 2022 national Nepal job categories manufacture passer भनेर लेखेको छ। यहाँ टोटल भनेको छ 15,039 जना चाहिँ रहेको थियो भने सेकेन्डमा चाहिँ हजुरको 14,784 छ। एप्रुभल टोटल चाहिँ 14,717 जनाको एप्रुभ भएको छ भने लेबर कन्ट्र्याक्ट चाहिँ टोटल 12,591 जनाको आएको छ र इन्ट्री चाहिँ टोटल 12,289 जना चाहिँ रहेको छ। र 2022 कै नेपाल एग्रिकल्चर लाइभ स्टकमा चाहिँ कति छ भने पासर चाहिँ 2,917 जना, अब अनि टोटल चाहिँ होइन 2,874 जना सेन्ड भएको, एप्रुभल चाहिँ 2,885 जनाको र लेबर कन्ट्र्याक्ट चाहिँ 2,464 जनाको र इन्ट्री चाहिँ 2,417 जनाको रहेको छ। र 2022 कै नेपालमा चाहिँ सिप बिल्डिङतर्फ चाहिँ 8,088 जना र सेन्ड भएको पनि 8,088 जना, एप्रुभल पनि 8,088 जना, लेबर कन्ट्र्याक्टको 690 जना अनि त्यसै इन्ट्री भएको पनि 674 जना। र सबसम भनेको टोटल चाहिँ कति कति हजार रहेछ निकालेको छु भने चाहिँ होइन, पासहरू टोटल चाहिँ 18,844, सेन्ड भएको चाहिँ 18,546, एप्रुभल चाहिँ 18,430, लेबर कन्ट्र्याक्ट चाहिँ 15,745, इन्ट्री चाहिँ 15,380 जना। र 2023मा चाहिँ नेपाल म्यानुफ्याक्चरतर्फ चाहिँ 2,377 र सेन्ड भएको चाहिँ 2,194, एप्रुभल चाहिँ 2,155, लेबर कन्ट्र्याक्ट चाहिँ 1,782 र इन्ट्री चाहिँ 1,706 जना। 2023को नेपालको एग्रिकल्चर एन्ड लाइभ स्टक फर्स्टमा चाहिँ 11,916 जना, सेकेन्ड सेन्ड भएको चाहिँ 11,665 जना, एप्रुभल चाहिँ 11,570 जना, लेबर कन्ट्र्याक्ट चाहिँ 3,672 जना, इन्ट्री चाहिँ 2,996 जना। नेपालको सिप बिल्डिङतर्फ चाहिँ 23को है 3,989 जना, 3,883 सेन्ड भएको, एप्रुभल चाहिँ 3,798, अन्त लेबर कन्ट्र्याक्ट चाहिँ मात्र 478 जना, इन्ट्री चाहिँ 314 जना। र सबसम भनेको टोटल चाहिँ हजुरहरूको होइन पासर भनेको चाहिँ 18,282, सेन्ड चाहिँ 17,742, एप्रुभल चाहिँ हजुरहरूको 17,523, लेबर कन्ट्र्याक्ट चाहिँ 5,932 र इन्ट्री चाहिँ 5,016 जना। 2024को म्यानुफ्याक्चरतर्फ चाहिँ हजुरहरूको 15,326 जना भनेपछि सेन्ड चाहिँ हजुरहरूको 14,412 जना, एप्रुभल चाहिँ 5,552 जना, लेबर कन्ट्र्याक्ट चाहिँ 3,928 जना, इन्ट्री चाहिँ 1,626 जना। 2024को एग्रिकल्चर लाइभ स्टकमा टोटल चाहिँ 152 जना, सेन्ड भएको चाहिँ 80 जना र एप्रुभल चाहिँ 1 जना, अरू चाहिँ ड्यास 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 केही पनि छैन भनेको देखाएको छ। सब भनेको चाहिँ टोटल चाहिँ हजुरहरूको 15,478, सेन्ड भएको चाहिँ 14,492, एप्रुभल चाहिँ 5,553, लेबर कन्ट्र्याक्ट चाहिँ 3,928, इन्ट्री चाहिँ 1,626 जना। र सबै मिलाएर टोटल पासरहरू चाहिँ 52,604 जना, सेन्ड भएको चाहिँ 50,780 जना, एप्रुभल चाहिँ 41,506 जना, लेबर कन्ट्र्याक्ट चाहिँ 25,605 जना र इन्ट्री चाहिँ 22,022 जना भनेको चाहिँ टोटल फ्लाइट चाहिँ हजुरको 22,022 जना भएको छ भने टोटल लेबर कन्ट्र्याक्ट चाहिँ 25,605 जना, टोटल रोस्टरमा चाहिँ 41,506 जना चाहिँ टोटल रोस्टरमा चाहिँ रहेको छन्। इपिएस शाखाको सूचना अनुसार चाहिँ यो चाहिँ हजुरहरूको होइन टोटल हजुरहरूको रोस्टरमा कति सङ्ख्या रहेको छ भने अझ पनि तपाईँहरूको 41,506 जना चाहिँ रोस्टरमा चाहिँ होइन, इपिएस शाखाको रोस्टरमा रहेका छन्। यत्रो विद्यार्थीहरू छन् होइन, कहिले लाने हो पनि टुङ्गो छैन, यति धेरै रोस्टरमा पास गराएर राखेको मात्र छन्। हस् त नमस्कार, 감사합니다, bye bye, take care.